नाचेको कति सुहायो नपरेको कृष्णजीको मुरली आदि डढेको राधिकालाई मन परेको।
हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु अमर मोक्तान 10 युट्युब च्यानलमा। यतिखेर मलाई सन्चै छु। सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्ण नेपाली जनलाई पनि आरामै हुनुहुन्छ होला भन्ने आरामको कामना गर्दछु।
रेड हो न, कतिवटा चाहियो रेड?
आजको विशेष कार्यक्रममा त केही पनि थिएन, तर हामी चाहिँ आज चाहिँ भोलि श्रीकृष्ण जन्माष्टमी भएको कारणले हामी चाहिँ विद्यालयमा नर्सरीदेखि प्ले ग्रुपदेखि माथि 3 कक्षासम्मको विद्यार्थीहरूलाई हामी चाहिँ कृष्णको यो टोपी बनाएर ओढाइदिने कार्यक्रममा जुटिरहेका छौँ।
चाहिने हाल्ने कतिवटा?
खोलनी माध्यमिक विद्यालयको सम्पूर्ण स्टाफहरू, कृपया तपाईँहरूलाई हामी सुरुदेखि अन्तिमसम्मको भिडियोहरूलाई देखाउनेछु। कृपया भिडियो स्किप नगरिकन हेर्ने प्रयास गरिदिनु होला। यदि अमर मोक्तान 10 युट्युब च्यानलमा तपाईँहरूले भिजिट गर्नुभएको छैन भने पनि कृपया एकपटक भिजिट गरिदिनु होला।
रेड यहाँ
Like, share, subscribe and comment पनि गरिदिन नभुल्नुहोला।
होइन, भर्खर काट्नु परेको होला।
Let's see. ल भोलिको श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा हामी बच्चाहरूको लागि यो के हो, टोपी हो।
स्याम्पल हेर्नु, स्याम्पल।
ल
गोविन्द मिस उ ल्याउनु त स्टिच सिकेछ।
म डब्बै दिन्छु सर।
यता हाम्रो बबिना मिस, यता हुन्छ बबिता म्याडम, मिस म्याडम, यता दुर्गा मिस हुनुहुन्थ्यो, आज दुर्गा म्याडम भइसक्नुभयो।
भर्खरै एक महिना भएन,
एक महिना हुनुभयो।
2 महिना भइसक्यो।
आहा, ल ल ओढिहाल्छ फेरि।
एक महिना पुरा भयो।
ओ हो, के चाहियो र?
अर्को निलो नि हेरौँ न, यस्तो निलो कामहरू बाँकी नै छ।
काम अझै बाँकी छ।
पेपरहरू थन्काइसक्यो हो के? फेरि हजुरले रेकर्डमै फेरि हजुरको यो भाइरल होला यो क्लिप।
ए यो त भाइरल हुनै पर्यो नि।
अब पुग्छ होला पहेँली यो निलो।
समर्थवान सर मिस हुनुहुन्छ।
त्यो काट्नुभयो अमर सर?
ल हाम्रो हेडसरको निर्देशनमा आज हामी चाहिँ यस्तो राम्रो राम्रो कुराहरू बनाउँदैछौँ। ल हेर्नुहोस्, आमामामामा,
काट्नु
रिसले चुड हुनुभयो।
चुर हुनुहुन्छ।
ल हेर्नुहोस्, रामजी कुमार श्रेष्ठ
ल साथी पुग्यो होला अब है।
हाम्रो हेड सर हुनुहुन्छ, नेवार सर।
धेरै काटिदिएछ रातो भाइरल हो। ए ट्याग्दै गर्नु है भरे।
भाइरल। ल सक्यो।
सकिँदैछ।
अब लास्ट छ, लास्ट
सक्ने। अब यो हाम्रो वाद्यवादनहरू
साथीहरू, भोलि चाहिँ श्रीकृष्ण जन्माष्टमी, भोलि चाहिँ शनिबार परेको हुनाले हाम्रो विद्यार्थीहरूको नर्सरी, केजी, प्ले ग्रुप 1 र 2 लाई चाहिँ आज नै ट्याक्क श्रीकृष्णको यो टोपी चाहिँ ओढाइदिन गइरहेका छौँ। त्यसको लागि तयारी पनि गर्नै पर्यो, हामी तयारी गर्दैछौँ। Let's see.
थ्रीसम्म हो, थ्रीसम्म।
Shrikrishna Janmashtami भोलि परेको छ,
र चाहिँ हामी पूर्ण रूपमा बच्चा बच्चीलाई केही सिँगारौँ भनेर लागिरहेका छौँ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा बला बलाको बिदा शनिबार पर्नुपर्ने।
हाँडी गाउँमा पात्रो बनाउने बेलामा पनि हेडसलाई साइडमा राखेर बनाइदिने ट्रोल चलिरहेको है एउटा अहिले होइन। साथी घरियो नि काट्नु पर्यो त्यसो भए। खै कत्रो साइज हो हेरौँ।
ओ विजय
एउटा सानो बनाउनु न,
आमामा मयुर
आइडिया कस्तो लाग्यो मयुरको? ठिकै लाग्यो है।
बहुत। स्वाहा स्वाहा। ल हेर्नु त,
चारवटा मात्रै रहेछ है। ल
ल हेडसरलाई उडाइदिनु न एउटा,
ट्राई गर्नु न।
सबै बराबरै हो नि।
त्यसलाई पसिना भए त
खै खै, ओहो आमा
यहाँ गम हाल्नु, यहाँ गम हालेर पछाडि यहाँ तान्यो नि त्यो जम्छ, अगाडि देखिँदैन है। पेपरमा गम हाल्नु।
फोटो खिचाउनु। ल कल्पना मिस, दुःख पाउनु भएकै छ है, दुःख नमान्नु सरिता म्याडम। यो कृष्ण जन्माष्टमी बारम्बार आउँदैन, वर्षमा एकचोटि हो। विद्या मिसलाई त बिचरा नयाँ मान्छेलाई आज काम लगाउनै हुन्थेन बिचरा, के हाल्ने र।
बसी बसी हेर्ने काम मात्रै हुन्थ्यो मेरो त।
अब बबिता म्यामलाई त अब कुरै नगरौँ, अब डिजाइनरै उहाँै हो। अब
कतिवटा चाहियो होला? ल बनियो, टोटल कति भयो?
ल गनाउन त,
पुग्यो 28।
कति पुग्नुपर्ने हो?
28 होइन।
28वटा।
ल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज शुक्रबारे कार्यक्रम अन्तर्गत हामी कार्यक्रम गर्नको लागि अगाडि बढिसकेका छौँ। आज हामी शुक्रबारे कार्यक्रम अन्तर्गत दाइ दिदीहरूको प्रस्तुति रहनेछ। त्यसै गरी भोलि कृष्ण जन्माष्टमीको दिनमा शनिबार परेको हुनाले आज हामी 1 देखि 3 को छ प्ले ग्रुपदेखि 3 सम्मको विद्यार्थीहरूलाई कृष्णको टोपी लगाइदिएर पनि हामी सम्मान गर्नेछौँ। साँच्चै हुनुहुन्छ? हेलो हेलो फुचे ग्रुप, ल के ल आउनुहोस् आउनुहोस्, ल ओके ओके।
यहाँ चाहिँ के भन्छ यसलाई, कृष्णको मुकुन्डो लिएर आइसक्नुभयो। हामीलाई नि चाहियो नि त मिस, हाम्रो लागि नि बनाउनु पर्छ नि त मिस, हाम्रो लागि नि बनाइदिनु पर्छ त।
कृपया यो कार्यक्रममा अगाडि आएर सबैजना धेरैजना साथ लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो हेड सर चाहिँ फेरि नाक ठुलो पल्टेर हिँडिरहनु भएको छ। सागर सर हुनुहुन्छ, आम्बर सर चाहिँ ऊ अगाडि बोल्दै हुनुहुन्छ।
सम्पूर्ण शिक्षक स्टाफ तथा विद्यार्थीहरूको सक्रिय सहभागितामा आज शुक्रबारे कार्यक्रम भव्य र भव्यका साथ
अब कार्यक्रम सुरु हुन लागिसक्यो गाइज। हामी चाहिँ त पछाडि गाइज। हाम्रो सर चाहिँ कृष्ण बनिरहनु भएको छ। कृष्ण कि राधा रे? स्कुलको कृष्ण सर हाम्रो चाहिँ एकदम राम्रो सर, कृष्ण सर हुनुहुन्छ। साथीहरू चाहिँ यहाँ चाहिँ लजाएको, अबे को त्यो लजाएको आनी छ बाफ्रे।
11 बाह्रको विद्यार्थीहरू पनि आएर बसिसक्नु भयो। हाम्रो सानो टिम चाहिँ आएर बसिसक्नु भएको छ।
जोन दिदी 10 क्लासको चाहिँ भर्खर आउँदैछ, भर्खर आउँदैछ गाइस 10 क्लासको दाइहरू, सिनियर दाइहरू। के गर्नु त अब सिनियर दाइहरू, डन दाइ फेरि उ त्यो गाइस। केटीहरू चाहिँ आएन क्या। 10 क्लासको दिदीहरू पनि आउनु भइसक्यो, 2-3 जना मात्र सिनियर दिदीहरू। अझै 11 क्लासको दाइ दिदीहरू आउनु भएको छैन,
किन झोल भइरहेको
किन झोलो भएर होला। सर चाहिँ जिस्काउँदै हुनुहुन्छ बच्चाहरूलाई।
अलि माथि गएर भिडियो नगरिकन।
आयो अब चाहिँ मादल बजाउँदै हुनुहुन्छ। फाइनली हाम्रो सर आउनुभयो बजाउँदै।
Hello hello. कृष्ण जन्मेको दिनलाई कृष्ण जन्माष्टमी भनिन्छ।
के नबोले
त्यसैलाई लक्षित गर्दै र हाम्रो पालिकाबाट पनि यहाँ विभिन्न वाद्यवादन सामग्रीहरू वितरण भएको थियो। ती वाद्यवादनलाई पनि प्रस्तुति गर्ने आज हाम्रो कार्यक्रम रहेको छ। म ढिला नगरिकन कार्यक्रमलाई सामान्य औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु।
चुप न ओइ,
आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस विद्यालयका आदरणीय प्रधानाध्यापक रामजी कुमार श्रेष्ठज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ताली बजा, ताली बजा भनेको।
यसै गरी विद्यालयका आदरणीय सहायक प्रधानाध्यापक माधव खनालज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार एवं वरिष्ठ शिक्षक केदार बहादुर बोहराज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो।
हाम्रो दुर्गा मिस, कल्पना मिस लगायतका हाम्रो विजय सर लगायतका सरहरूले यहाँ हाम्रो कृष्ण विद्यार्थी भाइ बहिनीहरूलाई कृष्ण बनाउनको लागि सामग्री तयारी पार्नु भएको छ।
ओए ओए।
यो कृष्ण तपाईँहरूलाई कृष्ण बनाउने, भोलि कृष्ण जन्मेको दिन तपाईँहरूलाई नै भगवानको स्वरूप हाम्रो विद्यालयले देख्न चाहेको छ।
राधिकालाई मन परेको कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको।
सानो मान्छे सबै
ती पनि राधिकालाई मन परेको, कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको।
ह्याप्पी
हे कति सुहायो, कति सुहायो
मोराले कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई मोराले कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई मोराले कति सुहायो। एउटा समाउनु, एउटा यो समाउनु, यो बजाउनु, समाउनु, समाउनु, समाउनु। नाम के हो भनिदिनुहोस् त कृष्णजी? के हो कृष्णजीको नाम? सुशान, सुजन। ए, अनि यता कृष्णजीको नाम के हो? एलिजा घले। यता मेलिना। यता को हो? कृष्ण विशाल। लडेको छ यता पवित्र। ओके,
यसो एउटा फोटो खिचौँ है
अहिले ग्रुपमा लास्टमा खिचाउँला।
सबैजनाले ताली लगाएर जाउँ है त, जाने बेलामा सबैजनाले सँगसँगै गीत गाउने है, सबैजनाले है। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको, त्यही पनि राधिकालाई मन परेको। कति सुहायो, कति
ताली बजाउनु नि त ल।
कृष्णजीलाई मुरली कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई मुरली कति सुहायो,
छप्पै छप्पै को यो दाँत नभएको मान्छे?
कृष्णजीलाई मुरली कति
ओहो सरारारा।
कृष्णजीलाई मुरली कति सुहायो, कति सुहायो, कति सुहायो, सबको माझ नाचेको कति सुहायो, कति सुहायो, कति सुहायो, सबको माझ नाचेको कति सुहायो।
शाबास। शाबास।
पक्कै टिपी चौपारी चिनौला नि भरिलाई चौपारी चिनौला, गएको जमाना फेरि आउँछ भने, गएको जमाना फेरि आउँछ भने, पैसाले किनौला।
सब्सक्राइब अमर मुक्तान टेनमा ल। ल हाम्रो हिरोहरू घले उज्जवल आच्यौ घले हजार आउला नि त, पालो आउला। ठिक छ दिदीहरू, ठिक छ दिदीहरू, ठिक छ बहिनीहरूको दिदीहरू, केटाहरू ठिक छ? विशाल आमामामा, यिनीहरू छाता ओढेर पानी आउँछ है अहिले।
आदि डढेको
सन्जोग।
गाइस, ल हल्ला गरिदियो, के हो? कडक, कडक, कडक। अर्पण, गुड जब।
मसिनो। यता आइज। जता माया। बहिनी, अलि पछाडि आऊ त। रुन आधा। अम्बर सर कहाँ जानुभयो?
सिका उता बहिनी आयो त छोड त।
अब हामी आज ल आज हामी शुक्रबार कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा हाम्रो एकदम स्पेसल पात्र भेट भएको छ हाम्रो प्रदीप तामाङ, पछाडि को छ खै, सुभाष गुरुङ, रबिन घले, सुरेश तामाङ, प्रवीण घले,
के साइरहरू क्या रोगो यार नरोन। उता नि देखाउनु न।
मुसुन, मुस्कान रोशनी, अनि अञ्जली मुन्नी गुरुङ, युजिना, अस्मिता, सरस्वती, ल हेर पूर्णबहादुरको छोरी, जिम्मल छोरी।
अहिलेसम्म क्यामेराम्यानलाई देखाउनु देखाउनु।
ल के अहिलेसम्मको क्यामेराम्यान हाम्रो सबिना तामाङ, लमजुङ जिल्लाको एउटा प्रतिष्ठित अब एथलेटिक खेलाडी पनि हुनुहुन्छ। र हामी चाहिँ हाम्रो यहाँ भान्जी हुनुहुन्छ आस्था तामाङ। अब आस्था तामाङ त अब एकदम स्ट्यान्डर्ड हो,
सरले एकदम भाइरल
भाइरल बनाइदिनु पर्यो अरे। ल लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो।
म कुनै लमजुङको प्लेयर नि होइन सरले यतिकै प्लेयर होइन सर, प्लेयर हो।
ल ओके, लास्टमा चाहिँ अब बाई बाई भन्नुपर्ने हुन्छ। कृपया सबैजनाले माया गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू फेरि पनि लिएर आउनेछु। लाइक सेयर सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। विकास होइन, भूमिका तामाङ खुट्टै खेन्ज्याङ ख्यान्ज्याङ रे आउनु भएको छ, के भयो? अनि यता नानी के रे आन्द्रे, ल थन्काउने बेला भयो है, ल थन्काउने बेला भयो, ल पियानो पनि थन्काउने बेला भयो, अब म आफै थन्किने बेला भयो। ओके, फेरि पनि अर्को भिडियोमा भेटौँला भन्ने बाचा गर्दै अब हामी छुट्दैछौँ।
बाबाका दैली मुनि ठुलो रुख पर, बाबाका दैली मुनि ठुलो रुख पर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर।
Okay, bye. Okay, let's see on another video. Okay, ल ओके।